नमस्कार everyone, welcome to Dynamic Marg channel. म धीरेन कुमार। देवी शक्तिमा महाशक्तिको 10 क्रोधित र सुन्दर रूप। महाविद्यामा काली, तारा, त्रिपुरा सुन्दरी, भुवनेश्वरी, छिन्नमस्ता, भैरवी, धुमावती, बगलामुखी, मताङ्गनी र कामला आदि रूप विराट किन र कसका कारण प्रकट भए और यसमा माता गढीमाई कहाँ छिन्? स्टोरी सुरु हुन्छ प्रजापति दक्षकी छोरी सतीबाट। राजा प्रजापति दक्षकी छोरीले पिताको इच्छा र अनुमति अगेन्स्ट गई महाशक्ति शिवसँग विवाह गरेकाले प्रजापति परिवार वर्षौंदेखि छोरीको लालन पालन, चरित्र, संस्कारमा क्वेसन मार्क लगायो। देव समाजमा भएको अपमान र इन्सल्ट, बेइज्जतीको रिभेन्ज यानि कि बदला लिने, इन्सल्ट गर्ने एक मात्र मिसन अस्त्र थियो उनको विचारमा अग्नि यज्ञ। यदि सोचिराखेको हो कसरी त सुन्नु। यो षड्यन्त्र अग्नि यज्ञमा शिव र सती बाहेक सबै देवी देवतालाई इन्भाइट गरी बोलाउने, दामाद नेपाली मिनिङ ज्वाइँ, शिव र छोरी सतीलाई नबोलाउने, न निम्तो दिने, आफ्नो बाहेक थर्ड पार्टी एनी वानबाट न्युज स्प्रेड हुँदा जब थाहा हुन्छ नारद मुनिबाट कि राजा प्रजापतिकी छोरी सतीलाई त सतीले आफ्नो पति परमेश्वर शिवलाई रिक्वेस्ट धेरै खुसीले गर्छ जानुपर्छ भनेर, बट शिवले क्वेसन गर्छ, हे अर्धाङ्गिनी सती, के तपाईँको पिताजीले तपाईँलाई स्वयं बोलाउनु भएको छ? त एन्सर आउँछ नाइ। आफ्नो पिताले आरम्भ गरेको यज्ञमा जान पिताको निमन्त्रणा चाहिँदैन। शिव र सती एक अर्कामा वाद विवाद गर्न थाल्छ। शिव जान मानिरहेको थिएन और सती रोक्न मानिरहेको थिएन, सती रोकिरहेको थिएन ताकि पिता प्रजापतिसँग क्वेसनको एन्सर फाइन्ड आउट गर्न सकौ। म र मेरो पति परमेश्वर शिवलाई किन बोलाएन अग्नि यज्ञमा? पिता प्रजापतिले और शिव त्यसो अनहोनी होस् भनेर चाहिरहेको थिएन। सती बारम्बार हर सम्भव प्रयास गरिरहन् शिवजी मान्नुहुन्छ भनेर। परिस्थितिको विडम्बना देख्नु, सतीलाई उता पिता बोलाइरहेको छैन, यता दुलहा राजा शिव मानिरहेको छैन। यसै बीचको रिसमा ब्रह्माण्डकी माता सती भइएकाले सती शिवको कर्मबाट क्रोधित हुन्छन् और के 10 महाविद्या रूपमा पति परमेश्वर शिव जता भाग्न खोजे नि सतीको क्रोधित रूप, भयंकर रूप उत्तर, दक्षिण, पश्चिम, पूरब, उत्तर पूरब, दक्षिण पूरब, उत्तर पश्चिम, दक्षिण पश्चिम, तल माथि, एभ्रिवेयर एनीवेयर हर दिशामा शिवलाई रोक्न महाविद्या स्ट्यान्ड बाई खडा थियो। लास्टमा फाइनली यति परमेश्वर शिव आफ्नो लाइफ पार्टनर सतीलाई पर्मिसन दियो और रिजल्ट तपाई हामी सबैलाई थाहै छ। जस्तो कि सतीको पिताले सोचिरहेको थियो भारा अग्नि यज्ञमा भगवान समाज कहीँ कतै कोही सोध्ने र बस्न रहन भन्नेवाला पनि कोही भएन। त्यसका कारण अपमानित र इन्सल्टिङ सती फिल गरिन्। आफ्नो भन्दा प्राय राम्रो भन्दै कहिले तपाई पनि महसुस गर्नुभएको होला। बोलचाल भइरहेको मान्छेसँग अचानक कुरा गर्नु छोड्नुको दर्द कस्तो पहाड टुटेको जस्तै महसुस हुन्छ। यो सब कुरालाई एनालाइज गरेर देवी सती डिसाइड गर्छिन्, कम्तीमा शिवको इज्जत कायम राख्न सक्छौ कि पिताको आशीर्वाद नपाए पतिको प्यार बचाउन सक्छौ भनेर अग्निकुण्डमा हाम फाले आत्महत्या गर्छिन्। यहाँसम्म क्लियर छ देवीको 10 नाम, बट माता गढीमाई कहाँ हो यो लिस्टमा? अग्निकुण्डमा सती हाम फाले भने स्टोरी the end भयो भने एन्सर हो नो, किनभने देवी देवताको एक एक रूप निराला हुन्छन्। समाजमा मोरल, एथिक, लाइफ लेसनको लागि यो 10 महाविद्याको काम र कर्तव्य के कस्ता छ थाहा छ? थाहा छ भने ठिक छ, थाहा छैन भने सुन्नु। यसको लास्टसम्म थाहा हुन्छ गढीमाई को हो। First of all number 1 Kali. Kali रूप मात्र कालीलाई इङ्गित गर्छ भन्ने छैन, अरू रूपहरू पनि हुन्छ। महाकाली, भद्रकाली और कालिका 10 महाविद्या मध्ये सर्वश्रेष्ठ रूप मानिन्छ। माता काली प्रभाविक रूप शक्तिपीठ हो। महाकाली युद्ध, क्रोध, समय परिवर्तन, सृष्टि विनाशदेखि शक्तिमा समाहित हुन्छन्। साथै निर्दोषलाई प्रोटेक्सन गरी दुष्टलाई नष्ट गर्नुहुन्छ। उहाँ एक हातमा मोक्ष र अर्को हातमा मुक्ति राख्नुहुन्छन्। काली यतिमै सीमित छैन, जस्तै दक्षिण काली, सहारा काली, भीमकाली, रक्षा काली, भद्रकाली, गृहकाली। समय र सिचुएसन अनुसार माता काली 8, 12, 21 मल्टिपल रूप रहेको मानिन्छ। तीमध्ये पपुलर हुन् अर्धकाली, चिन्तामणि काली, स्पर्शमणि काली, सनान्ती काली, सिद्धि काली, दक्षिणी काली, भद्रकाली, श्मशान काली, अध्रुवन भद्रकाली, कमला काली, हंसा काली, गृह काली, श्यामा काली, क्लास्निक काली आदि। नम्बर 2 तारा। देवी तारा नील सरस्वती दया र सुरक्षाको देवी भनेर मानिन्छन्।
तारा देवीको एक खास कुरा के छ भने हिन्दू धर्म र बौद्ध धर्म दुवैमा तारा देवीलाई पूजा गरिन्छ। बौद्ध धर्ममा कहिले कहीँ लेडी बुद्धको रूपमा पनि चिनिन्छ। देवी तारा समुद्र मन्थनको समयमा बाहिर निस्किएको विष शिवले पिउँदा अल ओभर ब्रह्माण्डमा तहल्का हुँदा शिवको विषको प्रभावले बेहोस हुँदा माता तारा देवी शिवलाई काखमा राखेर स्तनपान यानि कि दुध पिलाएर विषको असर कम गर्ने प्रयास गर्नुभएको थियो। त्यही भएर देवी तारालाई उनको मातृत्वको लागि पूजा गरिन्छन्। नम्बर 3 त्रिपुरा सुन्दरी। त्रिपुरा सुन्दरीलाई त्रिलोक यानि कि तीन संसारमा सबैभन्दा सुन्दर रूप पोर्ची पनि भनिन्छन्। त्रिपुरा सुन्दरी महादेवकी लाइफ पार्टनर पार्वतीको प्रतिनिधित्व गर्छिन्। त्रिपुरा सुन्दरीको खास कुरा के छ भने सनराइजको कारणले उनको रङ चम्किन्छ। गुलाबी चमकले आनन्द, करुणा र रोशनीलाई लिड और उनको चार हात छन् जसले फूलका पाँचतिर इन्द्रियहरूलाई लिड गर्छन्। फर एक्जाम्पल, एक हातमा फुन्सी संलग्नलाई प्रतिनिधित्व गर्छन्, अर्को गोड्सा प्रति आकर्षणको प्रतिनिधित्व गर्छन्। उस्तै देवी त्रिपुरा सुन्दरीलाई खेल्ने ललित रानीहरूको रानी राज राजेश्वरी भनेर पनि चिनिन्छन्। सदाशिव जागरुकता और हाम्रो वरपरका संसारमा देख्ने सुन्दरताको रूप नै देवी त्रिपुरा सुन्दरी हो। नम्बर 4 भुवनेश्वरी। देवी भुवनेश्वरी अल ओभर वर्ल्ड सम्पूर्ण ब्रह्माण्डकी मालकिनी, अस्तित्वको सुप्रिम महारानी हुनुहुन्छ और चेतनाको खुलासा गरी विश्वको हृदयमा बस्छिन्। देवी भुवनेश्वरी आफ्नो दुई हातमा फाँसी, फसम र घुमाउरो तरवार अंकुशम धारण गर्नुका साथै दुई हातले आशीर्वाद और भयको मुक्ति मुद्रा धारण गर्छिन्। महामाया, जादुई शक्ति, सर्वरूपा, विश्वरूपा नामहरूद्वारा दुनियाँमा पपुलर हुनुको साथै प्रान्तोषनी ग्रन्थको अनुसार ब्रह्माण्डका सृष्टिकर्ता पनि हुन्। नम्बर 5 छिन्मास्ता। देवी छिन्मास्ता यानि कि काटेको सर, जीवनदाता र मृत्युदाता दुवै हुनुको साथै छिन्मास्ता देवीलाई प्रचण्ड चाण्डिका, जोगिनीमा, देवी पार्वती, डाकिनी, वाराणसी, जया विजया नामले पनि चिनिन्छन्। छिन्माता सुन्दा क्वेसन मनले गरेको होला, कसरी देवी छिन्माता आफ्नो सर काटेर छिन्माता बनिन् त सुन्नु। जया विजया नामले मन्दाकिनी नदीमा स्नान गर्न जानुभएको थियो। कुदफान नुहाउँदा नुहाउँदै धेरै समयसम्म पछि भोक लाग्दा घर फर्किने टाइममा माता पार्वतीलाई खाना मागिन्। बट माता पार्वती टाढा भएकाले जया र विजयाले भनिन्, म नआएसम्म खाना नखा, त्यहीँ बस, रोकेर रोक, भोकै रह। तर जया र विजया भोक रोक्न सकेन र बर्दाश्त गर्न सकेन। त्यसपछि देवी आफ्नो औलाले तरवार समाटेर आफ्नै टाउको काटिन्, भोक मेटाउन रगत खाइन्। त्यस समय कालदेखि नै छिन्माता देवीलाई ब्लड लाइफ लिडर पनि भनिन्छ। नम्बर 6 भैरवी। देवी भैरवी भयङ्कर देवी भैरवीकी महिला समक्षमा पनि चिन्नु हुनुको साथै काली जस्तै भैरवीका चार हात हुन्छन्। माता भैरवी मोस्ट पपुलेटेड मूर्ति अनुसार तीन हातमा तरवार, दानवको टाउको र ज्ञानलाई अङ्कित गर्ने बुक, अगाडिको हातमा अभय मुरली, भक्तहरूलाई कुनै प्रकारको डर र चिन्ता नगर्नको आग्रह गर्दै सकल सिद्धि भैरवी रूप पनि चिनिन्छन्। नम्बर 7 धुमावती। देवी धुमावतीको मतलब धुवाबाट बनेको महिला। अत्याधिक भोक मेटाउनको लागि देवी सतीलाई जीवनको अन्धकार रूप प्लस माइनस क्रोध, भोक, दुख, भय, थकान, बेचैनी, गरिबी मल्टिप्लेक्स रूप धुमावतीको 10 महाविधाको एक घोडा रहित रथमा कागको सवारी गर्ने सत्यको लेसन सिकाउने देवी धुमावती हो। नम्बर 8 बगलामुखी। देवी बाग्लामुखी the भ्याक्निक वंशको साथै पीताम्बरी माताको नामले पनि चिनिन्छ। बाग्लामुखी देवी आफ्नै शत्रुलाई पक्षपात र शान्तको साथै दुष्ट प्राणीहरूको कन्ट्रोल गर्छिन्। बाग्लाको अर्थ घोडालाई कन्ट्रोलमा लगाउने लगाम जस्तै दुष्टहरूको लागि उनले आफ्नो देब्रो हातले भूतको जिब्रो तान्दै र दाहिने हातमा छडीले पिटेको रूप देखाउँछिन्। पहेँलो रङको कारणले उनलाई पीताम्बरी पनि भनेर चिनिन्छ। पौराणिक कथा अनुसार ब्राह्मणलाई प्रसन्न गर्ने मल्टिपल तपस्या गरी मोर पावरफुल असुरको अन्त गर्ने पहले बार पानीबाट बाग्लामुखी रूप प्रकट भएर देखाएको थियो। नम्बर 9 मताङ्गनी। देवी मताङ्गनी पौराणिक स्टोरी अनुसार एक बारको कुरा हो, भगवान विष्णु, लक्ष्मी र शिव र पार्वती भेटेको समयको उत्सवमा खाना खाँदा हातबाट केही खानेकुरा भुइँमा खसेको थियो। त्यो खानाको कणबाट एउटै कन्या देख्छिन् अनि त्यो कन्या बाँचिएको खानेकुराहरूबाट खाना माग्छ। जुन दिनदेखि उनी उच्छित मताङ्गनी वा उच्छित चाण्डलिनी भनेर चिन्न थालिन्। विदाउट हेजिङ केयर लिडर माताङ्गनी सरस्वतीको तान्त्रिक रूप, ज्ञान, सङ्गीत र कालीकी देवी माताङ्गनीलाई हिन्दू समाजको मूलधारभन्दा डिफ्रेन्ट बनाउने गर्छिन्। नम्बर 10, कामला। देवी कामला लक्ष्मीको तान्त्रिक रूपको धर्ममा सबैभन्दा महत्त्वपूर्ण र व्यापक रूपमा पूजा गर्ने देवीहरूमध्ये एक हो। देवी कामला धन र समृद्धिको उत्पादक भृगु ऋषिको छोरी हुन्। देवी कामला प्राय देवी लक्ष्मीको रूपमा मानिने भए पनि फरक छन्। कसरी त कामला एक दाता मात्र हो जसले आफ्नो भक्तको समृद्धि र सुनिश्चितताको कार्य गर्छिन्। 10 महाविद्याको 10 अवतार स्टोरी खत्तम भइसक्यो, तर माता गढीमाईको नाम कहीँ आएन। स्टोरी राम्ररी सुन्नु भएको छ भने यो कुरा नोटिस गर्नुभएको होला। त आखिर गढीमाई कुन अवतार हो? गढीमाईसँग रिलेटेड वाद विवाद स्टोरी के छ? देश दुनियाँको कानुन लगायत एनजिओ पशु बलिको बारेमा के भनेका छन्? कुरा गर्ने हो in depth, easy and simple भाषामा। नाउ जान्न चाहनुहुन्छ गढीमाईको इतिहास त 260 वर्ष फ्ल्यासब्याकमा जान जरुरी छ। त स्टोरी सुरु हुन्छ यसरी। गाउँको लोकल बासीका अनुसार जग्गाधनी भगवान चौधरीको घरमा एक दिन चोर चोरी गर्ने आएको थियो। चोरको हरकत देखेर कुकुर भुक्न थाले पछि गाउँवासीहरू गाउँको बारेमा डाउट यानि कि शङ्का गर्छन्, गाउँमा केही हुन्छ भनेर। गाउँवाला एक एक गरी साथमा मिली सर्च आउट गर्ने काम सुरु गर्छन् और फाइनली चोरलाई रङ्गे हात ठाउँमा पक्रेर मृत्यु नहुँदासम्म ब्याटिङ यानि कि ठोकाई कार्य जारी राख्दछन्। चोरको गेम ओभर मर्छ अनि त्यसपछि पुलिस इन्भेस्टिगेसन गर्दा सबै गाउँवालाहरूलाई लाइफ टाइम। गढीमाई सीमामा बरियारपुर मात्र सीमित छैन। गञ्ज भवानीपुर, बबुआइन, दहियार, तिलकुवा, पत्र, मधुरी जब्दी, कोही जब्दी, प्रावेर, परशुरामपुर, मझरिया, महेशपुर। तर बरियारपुर गढीमाई प्राङ्गण वरपर अन्य मल्टिपल साना ठुला मन्दिरहरू जस्तै सबैभन्दा ठुला हनुमान मन्दिर, लक्ष्मी गणेश त्रिशूल मात्र भएको मन्दिर, ब्रह्म बाबा स्थल, पिपलको ठुलो बाग, मनोहर र सुन्दर पोखरी, काटमासी माईको मन्दिर। यो मन्दिरहरू प्राय चन्द्र क्यालेन्डर अष्टमी र नवमी धेरै यज्ञहरू हुन्छन्। महागढी माईको विश्वासबाट दुख, शान्ति, समृद्धि र पुत्र प्राप्ति हुन्छ भनेर त किन र कसले वाद विवाद गर्छ महाशक्तिको कालीको अवतार गढीमाई मेलाको पशु बलिलाई? यहाँ देख्नु, अप्रिल 2015 गढीमाईको मन्दिर ट्रस्ट, AWNN मतलब Animal Welfare Network Nepal, AFA Air Force Academy, individual and various सानो एनजिओ। नेपाल राष्ट्रिय एनिमल एक्ट 2017 को धारा 291 पशु कल्याण निवेदनमा 2017 को धाराले धर्मको नामले चल्ने यो मानवीय प्रथाले निर्दोष जानवरलाई अथाह पीडा र क्रूर मर्म विपरीत कानुनको धज्जिया उडाएको हो भनेर केस सुप्रिम कोर्टले निर्णय गर्नुभएको थियो। जानवरहरूको पनि स्वतन्त्रताको हक उल्लङ्घन, चाडपर्वमा पशु बलि दिनु एक गैर कानुनी पशु बलि हो। इन्भेस्टिगेसन अफ क्वेसन मार्क हो। पशु बलि क्रूरता जनतालाई एजुकेट गर्दैन, यसले अन्धविश्वास र रूढिवादीतर्फ बढावा दिने गर्दछ। भैँसी पशु आफू नरहे पनि यो धरतीको एक एरियामा कयौं महिनासम्म ब्लड र मासुको दुर्गन्ध हुन्छ, गाउँ समाजलाई असर गर्ने। यो सब सुनेर सुप्रिम कोर्टले पशु बलिलाई ब्यान्ड गरिएको छ। बट यसका लागि प्रोपर कानुन बनेको छैन, किनभने सुप्रिम कोर्ट भन्दैमा कानुन बन्छ भन्ने छैन। संविधानको सेन्ट्रल गभर्नमेन्ट स्ट्रक्चर अनुसार कुनै प्रकारको कानुन बनाउनु छ भने ल मेकिङ बडी विधायिका डिबेट डिस्कस कुनै चोट गरी इम्प्लिमेन्टेसन अफ ल कार्यपालिकाद्वारा पास भएर पनिस एन्ड ल ब्रेकर न्यायपालिका भएर नै कानुन बन्दछन्। तर नेताहरू यो विषयमा विधायिकामा छलफल नै गर्दैन, किनभने नेताहरू टेम्पोररी रूपमा जितेको हुन्छ। उनीहरू फेरि 5 वर्षपछि गाउँ समाजबाट नै भोट माग्न जानुपर्छ। नेता यदि जनताको विश्वासको अगेन्स्ट कानुन बनाउने डरले यस्तो कुरा उठाउँदैन विधायिकामा। त के यस्तै यो प्रथा चलिरहन्छ? त एन्सर हो नाही। भन्दा त कसरी? TV, social media, news paper, रेडियोबाट awareness फैलाई अन्धविश्वासलाई क्वेसन गरेर। फर इक्जाम्पल बालविवाह, सती प्रथा पत्थरको लाइन थियो कुनै समयमा, बट अहिले छैन। उस्तै गढीमाई प्रथा, तपाईँको दिलले के भनिरहेको हो यो प्रथाको बारेमा, गढीमाई पशु बलिको बारेमा कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नु, ताकि अरूलाई पनि सम्झन सजिलो होस्। पशु बलि ठिक छ कि बेठिक, यो कुरा कम्पेयर गर्नुहुन्छ 2009 देखि 2019 सम्म त केही मात्रामा कमी आएको छ, लेकिन क्वेसन मार्क छ 2024 मा पशु बलिलाई मान्छेहरूलाई कसरी लिएको छ। यस्तै कुरा गर्नुहुन्छ दुनियाँको सबभन्दा ठुलो संस्था युनाइटेड नेसनको पशु बलिको बारेमा भने कुनै प्रकारको रुल एन्ड रेगुलेसन क्लियर छैन। 1948 को संयुक्त राष्ट्र सङ्घ महासभाले पारित गरिएको गैर बाध्यकारी वर्ल्ड वार सेकेन्डको मेन पर्पज थियो शान्ति, समृद्धि। रिलिजनले कुनै अर्को किसिमको द्वन्द्व निम्ति आउन चाहिँदैन थियो। यसको बीचमा पशु बलि अगाडि बढ्दै गए। बट पशुलाई खुसीको कुरा के छ भने धेरै कुरा धेरै देशहरूमा पशुहरूलाई रोक लगाएको छ, जस्तै यो श्रीलङ्का। और फाइनली यस्तै भिडियो तपाईँ देख्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नु। And thank you for watching.